Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
Rail, राजमार्ग तथा पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकता दिएपछि केही अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एवं दात्री निकायले ठूला पूर्वाधारबाट वातावरण र वन्यजन्तुमा प्रतिकूल असर पर्ने भन्दै आफै मापदण्ड बनाइदिन खोज्दैछन्। यसरी विदेशी संस्थालाई कानुन बनाउन दिँदा मुलुकको राष्ट्रिय क्षमतामाथि त प्रश्न उठाउने छ नै, आवश्यकता भन्दा कसिलो मापदण्ड बनाएर विकासलाई थप खर्चिलो र झन्झटिलो बनाउन सक्ने विज्ञहरू बताउँछन्।
निकुञ्ज तथा वन क्षेत्रमा पूर्वाधार निर्माण गर्दा अपनाउनु पर्ने जङ्गली जनावर मैत्री मापदण्डको मस्यौदा निर्माणका लागि दात्री निकायकै संयोजनमा गोष्ठी हुन थालेका छन्। त्यति मात्र होइन, पूर्वाधार निर्माणमा वन तथा निकुञ्ज क्षेत्रको प्रयोग सम्बन्धी मापदण्ड आफै बनाइदिने भन्दै दाताहरूले विभिन्न क्षेत्रका विज्ञसँग छलफल पनि गर्दैछन्। वन्यजन्तु संरक्षणमा सक्रिय रहेको देखाएर लगानी भित्राइरहेका विदेशी संस्थालाई कानुन बनाउन दिँदा कसिलो मापदण्ड बनाएर विकासलाई थप खर्चिलो र झन्झटिलो बनाउन सक्ने चिन्ता विज्ञहरूको छ।
अन्तर्राष्ट्रिय आइएनजिओहरू एउटा निश्चित मूल्य मान्यता र एउटा अभियानबाट सञ्चालित हुन्छन्। अब ती मूल्य मान्यता र अभियानहरू सबै हाम्रो विकासको योजनाको लागि सान्दर्भिक नहुन सक्छन्, केही केही त बाधक पनि हुन सक्छन्। त्यसैले हाम्रो सरकारी निकायहरू उहाँहरूको चलखेलभन्दा पनि यस्ता महत्त्वपूर्ण नीतिगत तपाईको दस्तावेजको तर्जुमा गर्दा, मस्यौदा गर्दा नै उहाँहरूलाई एउटा दूरीमा राख्नु पर्यो।
पूर्वाधार निर्माणका लागि वन तथा निकुञ्जमा आवश्यक पर्ने नयाँ मापदण्ड निर्माणमा विश्व वन्यजन्तु कोष WWF लगायतका संस्थाले प्रकट गरेको चासोप्रति सरकार पनि अनभिज्ञ छैन। तर वन तथा वातावरण मन्त्रालय भने वन तथा निकुञ्ज क्षेत्रका लागि चाहिने महत्त्वपूर्ण दस्तावेज NGO वा INGOलाई बनाउन नदिने दावी गर्छ।
प्रस्तावहरू लेखेर पैसा आर्जन गर्ने गैर सरकारी संस्थाहरू, अनि त्यस्तोमा उनीहरूले चाहिँ यस्ता शब्दहरू वाक्यहरू सार्वजनिक ठाउँमा बसेर अनि त्यहाँपछि आफ्नो पैसा आर्जन गर्न कहिलेकाहीँ यिनीहरूले चलखेल गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर नीति बनाउने काममै गैर सरकारी संस्थाहरूले लिड गर्ने कुरा चाहिँ कल्पना पनि गर्न सकिँदैन।
वन वा वन्यजन्तु नै नासेर विकासको परिकल्पना अवश्य हुँदैन, तर अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र दात्री निकायको बहकावमा लागेर उनीहरूकै शर्त र मापदण्ड स्वीकार गर्दै जाने हो भने हाम्रा राष्ट्रिय स्वार्थ र प्राथमिकता ओझेलमा पर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।